नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला सामाजिक सञ्जालभरि एलिना चौहान को भिडियोले आगो लगाएको छ। सामाजिक सञ्जालभरि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले के के अनुमानसम्म लगाउन भ्याउनु भएको छ भने त तपाईँले म एक एक गरी सुनाउन जाँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। एलिना चौहानले यसरी भिडियोलाई प्रस्तुत गरिरहँदै गर्दा त्यसको पछाडि लुकेका रहस्यहरू पनि म तपाईँहरूको बिचमा राख्ने प्रयास गर्नेछु। भिडियोलाई धेरैभन्दा धेरै ठाउँमा सेयर गरेर पनि साथ दिनुहोला। सर्वप्रथम त एलिना चौहानले यो एउटा भाइरल गीतलाई नै आफूले प्रमोट गर्ने खालको एउटा भिडियो सार्वजनिक गर्नुभयो, जसमा एलिना चौहानले धन डलर सलर केही पनि चाहिँदैन, तिमी आफै राख भन्ने खालको एउटा गीतमा अभिनय गर्नुभएको थियो र अभिनय गर्ने क्रममा रुन पर्ने एउटा कहीँ कतै कथा भेट्नुभएको रहेछ। कथा भेटिसकेपछि आफूले त्यही खालको अभिनय गरिरहँदै गर्दा दर्शकले निकै रुचाउनु भयो। 15-20 सेकेन्डको यो भिडियोलाई सामाजिक सञ्जालमा हालिसके पछाडि धेरैले डाउनलोड गर्दै अपलोड गर्दै धेरैले सेयर समेत गर्न भ्याउनुभयो। तर यथार्थमा एलिना चौहानले भने गीतले मागेको यथार्थमा केही लुकेका कहानीहरूलाई मैले प्रस्तुत गर्न खोजेको हुँ भनेर पछाडि गएर भिडियो भाइरल भइसके पछाडि एलिना चौहानले यो कुराको खुलासा गर्नुभएको छ।
एउटा कन्सेप्ट सोचेर चाहिँ मैले त्यो गीतमा भिडियो बनाएर मैले हालेको थिएँ।
तर धेरैले कहाँसम्म पनि एलिना चौहानले के के भन्न भ्याउनु भएको छ भने एलिना चौहान को यो रुँदै गरेको भिडियोले एउटा सङ्केत त दिँदैछ है। कुन चाहिँ सङ्केत दिँदैछ भनेर भन्नुहुन्छ भने अब भने एलिना चौहान को विगतका कैयौँ गीत करोडौँ क्लबमा पुगिसकेको गीत छ एलिना चौहान, अब फेरि पनि कुन खालको गीत आउँदैछ भनेर धेरैले अनुमान लगाइसक्नु भएको छ। के साँच्चीकै अब एलिना चौहान विदेशमै बसेर गीत रेकर्ड गर्ने कार्यक्रम गर्नुहुन्छ होला त? तपाईँलाई के लाग्छ? एलिना चौहानले प्रस्तुत गरेको यो भिडियोलाई तपाईँको मन मस्तिष्कमा छुन पुग्यो या पुगेन? यसरी प्रस्तुत हुँदै गर्दा एलिना चौहानले आफू भाइरल हुनकै लागि यो फर्मुला अपनाउनु भएको हो या भाइरल भइसके पछाडि यस्ता फर्मुला अपनाउन के कुराको आवश्यकता छ त भन्ने कुराको तपाईँलाई के लाग्छ? भिडियो सामग्रीलाई पुरा हेरिसकेपछि तपाईँले मनमा के लाग्छ कमेन्ट गर्न नभुल्नुहोला है।